अफगानिस्तानमा करिब 2 दशक बसेको अमेरिकी तथा नेटो सेनाले छोडे लगत्तै विद्रोही तालिबानले एकाएक देशै कब्जा गर्यो। यो कसरी सम्भव भयो? अब अफगानिस्तानको भावी राजनीतिक परिदृश्य कसरी अघि बढ्ला? हेरौँ अफगानिस्तानमा 5.5 वर्ष शासकीय मामिला सल्लाहकार रहेर काम गरेका नहकुल केसीको यो प्रस्तुति।
2001मा पनि तालिबानले एकचोटि शासन सत्ता लिइसकेको थियो र तालिबानहरू भनेको, तालिब भनेको तपाईँको धार्मिक विद्यार्थी हो। विद्यार्थीहरूको सङ्गठनले एउटा आन्दोलन, धार्मिक इस्लामिक आन्दोलन गर्दा गर्दै पछि आएर उनीहरूले राजनैतिक रूपमा सत्तासम्म कब्जा गर्न पुग्यो। त्यो अवस्था हुँदाखेरि उनीहरूले खास गरी इस्लामिक ल र सरिया ल भनेर जुन मुस्लिमहरूको कानुन छ त्यो कानुन लागू गर्नलाई सुरु गरिएको थियो। नाटोको एलाईहरूले त्यहाँ थुप्रै सैनिक खर्च गरेको छ, सैनिक सहयोग गरेको छ, प्राविधिक सहयोग र विकासका लागि सहयोग गरेको छ। ती सबै सहयोगहरूका बावजुद यो यस्तो घटना आउनु चाहिँ अचम्म लाग्दो अवस्था छ। तर यो अवस्था आउन दुई तिनवटा मुख्य कारणहरू, एउटा अमेरिकन सेनाहरूले आफ्नो सेना र उसको एलाईहरूले आफ्नो सेना फिर्ता लिनु, जुन कुरा पर्याप्त तयारी नहुँदै सेना फिर्ता लिइयो। दोस्रो यसको कारण त्यहाँको भ्रष्ट सैनिक शासन के अरे सैनिक सेनापतिहरूले समयमा सेना र प्रहरीहरूलाई तलब भत्ता खुवाउन नसक्नु, उनीहरूले राम्रोसँग तलब र सेवा सुविधा नपाएपछि कसको लागि लड्ने भन्ने उनीहरूको मनोबल गिर्नु। तेस्रो इस्लामिक धर्मवालाहरूले खास गरी दक्षिण अफगानिस्तानको जुन पाकिस्तानको बोर्डर्स एरियाहरूको सामाजिक र एउटा नैतिक मनोबल प्राप्त गर्नु यो तालिबानहरूले। र चौथोमा छिमेकी राष्ट्रहरूको केही हदसम्म उनीहरूलाई शरण र सहयोग दिनु। नेपालका माओवादीहरूले गरेको आन्दोलनको प्रक्रियामा पनि राम्रा कामबाट सुरुवात गरेको थियो र तालिबहरूले पनि सुरुमा भ्रष्टाचारहरू, कुशासनको निर्मूल, त्यसपछि यो व्यभिचारहरूको निर्मूल र त्यस्तो कामहरूको राम्रो सुरुवात गरेको देखिन्छ। माओवादीहरूले पनि त्यस्तै खालको सामाजिक न्यायका कुराहरू गरेको थियो, तर अन्तिममा आएर माओवादीहरू चाहिँ शान्तिपूर्ण प्रक्रियामा अवतरण भयो, तर तालिबानहरू त्यस्तो प्रक्रियामा आउन सकेनन्। त्यो भएले ठ्याक्कै नेपालको माओवादी र अफगानिस्तानको तालिबानहरूलाई तुलना गर्न मिल्दैन। अफगानीहरूलाई संसारकै राम्रो सेना मध्येमा मानिन्थ्यो। झन्डै आजको दिनमा पनि सङ्ख्यात्मक रूपले 3,50,000 भन्दा बढी सेनाहरू छन्, सेना र प्रहरीहरू। त्यो हुँदाखेरि त्यत्रो ठुलो सेनाले र 20 वर्षसम्म दीक्षित अमेरिका र उसको एलाईहरूबाट दीक्षित अफगान सेनाले यति सजिलैसँग छोड्न चाहिँ र हामी सबैलाई त्यहाँ लामो समय बसेको अनुभवको आधारमा अजीब लाग्दछ, यस्तो नहुनुपर्ने हो। तर सेनाहरूले जुन खालको मनोबल गिर्यो, सेनाहरूको कसको लागि लड्ने भन्ने खालको कुराहरू चाहिँ स्पष्ट नहुँदाखेरि र सेनाहरूको उच्च मनोबल कायम नराख्दाखेरि यस्तो खालको अवस्था आउन सक्छ। विदेशी सेनाले सहयोग गर्दाखेरि पनि के देख्यो भने त्यो देश र परिस्थितिको संस्कृति सुहाउँदो र वातावरण भूगोल सुहाउँदो तालिमहरू हुनुपर्दो रहेछ। अमेरिकन एलाईहरूले अफगानिस्तानको सही र भौगोलिक सांस्कृतिक संवेदनशीलता बुझ्न सकेनन् कि भन्ने कुरा चाहिँ देखिन्छ। यसरी प्रष्ट गरेर कुनै राष्ट्रको नाम लिनुभन्दा पनि यदि इस्लामिक के अरे आतङ्कवादहरू बढ्यो भने यसले चीन र पाकिस्तान दुवै देशलाई असर गर्दछ। र चाहे तपाईँले सोध्नुभयो चीनको मात्रै, चाहेर अथवा नचाहेर त्यहाँको जियो पोलिटिक्सको कारणले भारतको पनि संलग्नता रहन सक्छ। किनभने पाकिस्तानमा जुन खालको आतङ्कवाद सरी अफगानिस्तानमा जुन खालको आतङ्कवाद फैलिन्छ त्यसले कहीँ न कहीँ पाकिस्तान र चीन दुवैलाई असर गर्छ। विशेष गरी चीनमा पश्चिम भागमा रहेको इस्लामिक उहरू मुसलमानहरूको जुन ठुलो बस्ती छ त्यो बस्तीलाई यसले के अरे एउटा प्रोत्साहन मिल्न सक्छ। अर्को कुरा चीनको भूमिकामा ठुलो त्यहाँको खनिज पदार्थ, बाटो, सडक र ठुला विकासका प्रोजेक्टहरूमा चिनिया सेना, चिनिया सहयोगहरू छ, चिनियाहरूले काम गरिरहेको छ। त्यो प्रोजेक्टहरूमा उहाँहरूले ठेक्काबाटै जितेर ग्लोबल बिडिङबाट जितेर काम गर्नुभएको छ। त्यसलाई यो सहयोगले केही न केही असर पर्न सक्छ। आज पनि ब्रिटिस प्रधानमन्त्रीले भनिसक्नु भएको छ, अमेरिकन प्रधानमन्त्रीले के अरे राष्ट्रपतिले भनिसक्नु भएको छ, यो के अरे आतङ्कवादको के अरे बिउ रोप्ने ठाउँ हुन सक्दैन भन्ने खालले वार्निङ दिइरहेको छ। र यो देश थुप्रै वैदेशिक देशहरूसँग अरू वैदेशिक के अरे कूटनीतिक सम्बन्धहरू विच्छेद हुन सक्छन्, जसले गर्दा अफगानिस्तान जस्तो आर्थिक स्थिति कमजोर भएको देशलाई चाहिँ आर्थिक र तपाईँको यो सामाजिक कुरामा बहिष्करणमा पर्न सक्छ, जसले गर्दा त्यहाँको बालबालिका, महिलाहरू, धेरै यो बच्चाहरूलाई ठुलो जोखिम पर्न सक्छ। त्यसपछि अल्पसङ्ख्यक जस्तो हजारा, ताजिक र उज्बेक कम्युनिटीहरूलाई चाहिँ यसले अप्ठ्यारो पार्न सक्छ र यसले ठुलो कुरा मानवीय विकास सूचकाङ्कको शिक्षा र स्वास्थ्यमा अझ ठुलो प्रभाव पार्छ, जसले गर्दाखेरि दीर्घकालीन रूपमा अन्धकारमा ढकेलिने हो कि भन्ने। र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने अफगानिस्तानको सिकाइबाट हामीले हाम्रो देशले पनि सिक्नुपर्ने कुरा के हो भने सुशासनको कुराहरू राम्रोसँग भएन र यो धार्मिक अन्धता अथवा जुन हामी कहाँ पनि के अरे यो धर्मनिरपेक्ष र सापेक्षता कुराहरू आएको छ, यसले दीर्घकालीन रूपमा जातिगत बिउहरूले कहीँ न कहीँ दीर्घकालीनमा दुर्घटना पर्न सक्छ भन्ने कुरा चाहिँ सिक्न सकिन्छ।